अध्यक्षज्यू, अनि यो बिजुलीको पोल त यहीँ ठिक छ त। अब यो ठिक ठाउँमा भएको छोडेर किन बेकार हाम्रो जग्गामा सार्नु पर्यो?
यो सिङ्गल पोल भयो, अब त्यहाँ पनि चाहियो डबल पोलको लागि।
ए, अब गर्न त गाउँकै भलाइको लागि गर्न लाग्नुभएको रहेछ अध्यक्षज्यू। अब मबाट त कुनै प्रकारको छेकबार छैन, तर भाइ मान्दैन, के गर्ने होला त?
सारा गाउँलेले त आफआफ्नो जग्गाबाट लान दिएका छन् त, अनि तिम्रो चाहिँ भाइ मान्दैन भनेर हुन्छ त? समाजबाटै बहिष्कार होला नि तिम्रो परिवार।
कस्तो कुरा गर्नुभयो कि अध्यक्षज्यू? अब पुर्खौँदेखि बस्दै आएको गाउँमा हामी कसरी समाजबाट बहिष्कार हुन्छौँ भन्नुहोस् त? अब तपाईँको अभियानमा अरू सबैले साथ दिएका छन् भने म पनि दिन्छु नि, भाइलाई सम्झाउने काम त म गरिहाल्छु नि।
हेलो, को भाइ? भाइलाई सम्झाउँछु भन्नुभन्दा अगाडि पहिला मैले तँलाई दाइ मानेको छ कि छैन त्यो सोच्नु अर्जुन। तैँले मलाई भाइ भन्नलाई मैले तँलाई दाइ मानेको हुनु पर्यो। भाइलाई मनाउँछु। अनि अर्को कुरा अध्यक्षज्यू, कति दिने भयो यसले पैसा तपाईँलाई? पोल पार्न त मेरै जग्गामा पार्ने कुरा भयो होला तपाईँहरूको अहिले, होइन?
हेर भाइ, यसरी रिसाएर आफू सुनाइज त, तेरो र मेरो भन्नको लागि त हामी छुट्या छौँ र। अब कुन चाहिँ तेरो कुन चाहिँ मेरो? सबै गाउँलेहरूले पोल गाड्न जग्गा दिइसकेपछि हामीले चाहिँ दिनु परेन? हामीले पनि त दिनु पऱ्यो नि। तँलाई मैले चाहिँ अध्यक्षज्यूलाई पैसा खुवा जस्तो लाग्छ भने ठिकै छ नि त, हाम्रो जग्गा छुट्टम, पोल मेरै जग्गामा गाडौँ, भएन?
त्यही त, अब देवर कुट्न, बाबा मसँग छुट्टिन, अंश भागभन्डा गर्नलाई स्वास्नीले सिकायो होला तँलाई यो सब कुरा, होइन? अब आफै बोल्न त तेरो हिम्मत हुनु पर्यो नि।
हेर करण, घरको कुरै यहाँ ननिकाल। तैँले जे जे भनिस् नि त्यो सब गरेर मलाई पनि आउँछ। म तँ जस्तो अबुझ होइन, चाहिने ठाउँ स्वास्नीको कुरा पनि सुन्छु म, तर तैँले जस्तो अरूको कुरा सुनेर स्वास्नी कुटेर चाहिँ म हिँड्दिनँ। गाउँ समाजमा मिल्ने कुरा गर, के राम्रो के नराम्रो त्यो मलाई पनि राम्रोसँग थाहा छ।
यसरी कसरी हुन्छ? तिमीहरू दाजुभाइ कहिले मिल्दैनौ, पोल त गाड्नै पर्यो नि।
अध्यक्षज्यू, अब सबै गाउँलेहरूले चाहिँ मन्जुर गरेको ठाउँमा हामीले मात्रै मन्जुर नगर्न पनि त मिलेन नि। तपाईँ चिन्ता नगर्नुहोस्, म पोल तपाईँलाई जसरी गाडिदिन्छु।
यदि यस्तो हो भने आजबाट मैले दाईको हो चिन्दिनँ अनि अध्यक्षको हो त्यो पनि चिन्दिनँ।
देखो त भान्जा बाबु, अध्यक्षले नै हाम्रो जग्गामा पोल गाड्न लागेपछि यसमा केही न केही पक्कै छ कि।
हेर अर्जुन, तिमीहरूको घरमा यस्ता यस्ता मान्छे पालेर राखेको छौ, अनि कसरी हुन्छ प्रगति?
सुन अध्यक्ष, आज तिमी मेरो अगाडि आफ्नो उन्नति प्रगतिको कुरा गर्दैछौ नि जसरी उभिएर, यो नभुल्नु, तिमीलाई चुनाव जिताउनलाई मैले तीन तीनवटा खसी काटेको छु र आज तिमी त्यसको बदलामा मेरै जग्गा मिचेर मेरै जग्गामा पोल काट्ने कुरा गर्दैछौ।
ए, अनि त्यो चुनावमा काटेको 3वटा खसीको साउ ब्याज खान खोजेको? त्यसो हो भने मेरो घरको खोरमा गएर 3वटा खसी फुकालेर लिएर जाऊ, तर नियम अनुसार पोल त गाडिन्छ गाडिन्छ।
ए, मेरो जग्गामा पोल गाड्छौ होइन? ठिक छ मामा, खुकुरीलाई तार लाउने बेला भयो। जसले मेरो जग्गामा पोल गाड्नलाई खाल्डो खन्न आउँछ त्यसको हातलाई मार हान्नुपर्छ।
ल बा बा बा, जा घर जा, घर जा, घर जा, घर जा, घर जा भनेको।
अर्जुन भान्जा, दाजुभाइ पो चाहिन्छ त, कहाँ वडा अध्यक्षको पछि लागिराखेको कि तिमी पनि।
मामा, मैले तपाईँलाई कतिपटक भन्ने भन्नुहोस् त, यो पो अबुझ भयो। तपाईँ त बुझ्ने हुनुहुन्छ नि, भान्जालाई सम्झाउनु छोडेर झन् उकास्नुहुन्छ। अनि अध्यक्षज्यूले के नराम्रो भन्नु भएको छ? गाउँकै भलाकै कुरा गरिरहनु भएको छ। यसमा त हामीले त सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ नि। उल्टै भान्जालाई उचालेको छ, उचालेको उचालेको छ। जानुहोस् तपाईँहरू।
अर्जुन, तेरो नाम अर्जुन भयो भन्दैमा हरेक ठाउँमा अर्जुन बन्न नखोज। तैँले गरेका हरेक काममा म टाङ अडाउन आइरहेको छु, तर हाम्रो जग्गामा चाहिँ पोल गाड्न म दिन्न। यति कुरा दुईजना याद राख्नु।
नियमबद्ध तरिकाले गाड्दै आएको पोललाई हाम्रो जग्गामा गाड्न नदिई के अब अध्यक्षज्यूको आँगनमा लगेर गाड्नु?
ठिक छ, यदि नियमले दिन्छ भने लगेर गाडे हुन्छ, हामीले जिताएको अध्यक्ष त हो नि।
भान्जा बाबु वडा अध्यक्ष अर्जुनको अगाडि केही चलेन कि, बरु कान्छी अध्यक्षनीलाई फकाउँ कि जाउँ जाउँ अहिले,
ठिक छ, याद गर्नु।
जाउँ जाउँ जाउँ।
बाघ हेर्न पर्यो भने बिरालोको अनुहार, दुश्मन हेर्न पर्यो भने दाजुभाइको अनुहार भने उखान चाहिँ तिम्रै भाइलाई हेरेर बनाए जस्तो छ। यो दाजुभाइको झगडाले गर्दाखेरि पोल गाड्न पाइएन। यो तिमीहरू दाजुभाइ जसरी पनि मिल, यो पोल चाहिँ नियमअनुसार जसरी नै गाडिन्छ।
हुन्छ अध्यक्षज्यू, मैले त हुन्छ भनेकै छु नि। तपाईँको अभियानमा ढुक्क भएर लाग्नुहोस्, म घर सल्लाह गर्छु।
अब घर सल्लाह गर्छु भनेर के गर्ने? अब तिमीहरू दाजुभाइ नै मिल्दैनौ। अब तैँले जति माया गरे नि तेरो भाइले कहिले पनि सम्झिँदैन।
हो भने दादा हजुरले करणलाई कति धेरै माया गर्नुहुन्छ, तर आमा करणले कहिले पनि दादाको मायालाई बुझ्ने कोसिसै गर्नुहुन्न।
आमा, कुरो यहाँ हामी दाजुभाइ मिल्ने र नमिल्नेको होइन। वडाध्यक्षले बिजुलीको पोल गाड्नको लागि जग्गाको कुरा गर्नुभएको छ। अब त्यो पोल चाहिँ हाम्रो जग्गामा पर्ने भन्ने कुरा भएको छ। अब भाइ मानिरहेको छैन। अब भाइ भन्छ मेरो जग्गामा म गाड्न दिन्न भनेर। अब न हामीले अंशभण्डा गरेका छौँ न छुट्याएका छौँ। उसले अब मेरो जग्गा भनेर कसरी भनेको त्यो मैले कुरा बुझ्नै सकेको छुइनँ आमा। अब वडाध्यक्षले पनि त हामी सबै गाउँलेको राम्रैको लागि त गर्न लागेको काम हो नि त्यो आमा। अब हामीले त्यसरी पोल गाड्नै दिन्न भन्न पनि त मिल्दैन नि। अब भाइ त्यो कुरामा मन्जुरै छैन हेर्नुहोस्। त्यसैले मैले चाहिँ के भन्न खोजेँ भने अब तपाईँले हामी दाजुभाइलाई अंशभण्डा गरिदिनुहोस्। अब उसले त आफ्नो जग्गामा पोल गाड्न नदिने नै भयो। अब पोल गाड्नै परे पनि म मेरै जग्गामा गाड्छु।
सँगै हुँदा त तिमीहरू दाजुभाइ मिल्या छैनौ भनेदेखि झन् छुट्टेसी मिल्छौ त। एकचोटि अंशबन्डाको लागि तेरो भाइसँग त सल्लाह गर्नु पर्ला नि। अब दाजुभाइ मिलेर बाबुआमालाई पालन पोषण गरौला हौ भनौँ भने सपना जस्तै भइहाल्यो बाबै। हेर आज दिए पनि औषध दिनै पर्छ, भोलि दिए पनि औषध दिनै पर्छ। एकचोटि भाइसँग त सल्लाह गर्नु पर्यो नि।
हेर्नुहोस् आमा, हामी घर परिवार सबैजना सँगै हुँदा त हजुरको छोरालाई सुधार्न सकिएको छैन। अब छुटिएपछि त झन् म त एक्लै हुन्छु, अनि मैले हजुरको छोरालाई कसरी सुधार्न सक्छु होला त? बरु आमा दादा हजुर मिल्छ भने हामी नछुट्यौँ न है, सँगै बस्दा भइहाल्छ नि। दादा हजुर, गाउँ समाजका सबै मान्छेहरूले पोल गाड्नको लागि परेको ठाउँमा जग्गा दिइरहेछन्, हामीले पनि त्यस्तो कामको लागि जग्गा दिनुपर्छ। बरु म एकचोटि करणलाई सम्झाउँछु नि, यो छुट्टिने कुरा चाहिँ नगरौँ न है दादा।
कविता, अब हामी दाजुभाइ नछुटे पनि अब यसै पनि हामी भान्सा छुटे गरेकै छौँ। अब भाइ मरे मान्दैन यो कुरालाई। आमा, बरु अंशबन्डा लगाएर नछुटे पनि जग्गा मात्रै भए पनि छुट्याइदिनुहोस्। म पोल चाहिँ मेरो जग्गामा गाड्न लाउँछु नि त। अब गाउँ समाजमा बस्दाखेरि नमिल्ने भएर बस्न पनि त मिलेन नि। अब भोलि मर्दा पर्दा जे गर्दा पनि यही छरछिमेक चाहिन्छ। अब त्यसरी छरछिमेकसँग नमिलिकन बस्न पनि त मिलेन नि। अब भाइले यो कुरो बुझ्ने होइन। अब मैले यत्रो सम्झाएँ त, तपाईँलाई पनि सम्झाएकै हुँ, ओह कवितालाई पनि सम्झाएकै हुँ, भाइलाई पनि सम्झाएकै हुँ।
सम्झाएर नलागेपछि के गर्ने ल भन्नु त?
अब यो बारेमा तेरो बाउसँग कुरा गर्यो भने बाउ पनि पन्चिन खोज्छन्। अब बाउ पछिको ठुलो बडा भने त तँ हो नि बाबु, तैँले त तेरो भाइलाई मानेन भने प्याटपुट्ट नि पार्न पर्छ नि त।
तपाईँले 9 महिनासम्म कोखमा राखेर जन्माएकै सन्तान हो नि म, तपाईँ मेरो आमा नै हो नि। यसलाई कुट्न सिकाइरहनु भएको छ त।
हामी बाबुआमाले तँलाई कहिले पनि कुटेनौ, तँलाई दाइले नकुटे कसले कुट्छ त? त सधैँभरि साँडे भएर हिँडेर हुन्छ? अब गाउँ समाज सबैले पोल गाड्नलाई जग्गा दिएछ, अब हामीले नदिएर हुन्छ त? पहिला म जन्मे कि तँ जन्मे? त सधैँभरि साँडे गोरु जस्तो भएर हिँडेर हुन्छ? दाइले के भने दाइलाई झम्टिन गएछ, बुहारीले के भन्यो भने बुहारीलाई हात उठाएछ, अनि तैँले खोजे चाहिँ के हो? अब यति मजाले मिलेर बसे हौ, तेरो कारणले दाइ छुट्टिने भनेको छ। अब नसुध्रे त कहिले सुध्रिन्छ बाबु? नाच्दै आउँदाखेरि जहाँ पोल गाड्छन् गाड्छन्, यहाँ कोही पनि छुट्टिन पर्दैन। त चाहिँ बाटो भएर नबोल्ने फेरि।
हो त साँच्चीकै अर्जुन रहेछस् होइन? गाउँ समाजको अगाडि सोझो बने जस्तो गर्यो अनि मेरो घरमा आयो आगो जोस्यो। अनि अर्को कुरा कान खोलेर सुन, आमाले तेरो सपोर्ट गरिन् भनेर ढुक्क नहुनु। म तेरो कुरा ज्यान जाला मान्नेवाला छैन। तेरो आफ्नै आमा छिन् त, मेरी आमालाई आएर किन फकाउँछस् त? अनि आमा तिमीलाई चाहिँ के भएको हो? आफूले जन्माएको छोरो यत्रो तिग्रे छोरो हुँदा हुँदै सौताको छोरालाई किन माया देखाउनु पर्यो तिमीलाई?
छि, कस्तो घटिया सोच छ है तेरो। तेरो सोचमा उहाँ मेरो सौतिनी आमा हो, म सौतिनी छोरा होला। तर मेरो सोचमा उहाँ मेरी आफ्नै आमा हो, त मेरो आफ्नो भाइ होस्। त्यो हाड नभएको जिब्रो फलाक्नुभन्दा पहिला कहिलेका दिमागले सोचेर बोल्ने गर। गाउँ समाजमा बसिसकेपछि सबैजनासँग मिल्नुपर्छ भन्ने तँलाई लाग्दैन? एउटै गाउँठाउँमा बसिसकेपछि छरछिमेकसँग गाउँलेहरूसँग मिलेर बस्नुपर्छ जस्तो तँलाई लाग्दैन? खालि आफ्नै कुराले मात्र जित्नुपर्छ तँलाई? मान्छेले आफ्नो गाउँको विकासको लागि, आफ्नो गाउँको प्रगति देखाउनको लागि के केसम्म गर्दैन। अनि तँलाई चाहिँ जब एउटा पोल आफ्नो जग्गामा गाड्न आउँदाखेरि त दिन्न भन्छस्? यही हो तेरो धर्म, यही हो तेरो समाजप्रतिको दायित्व, यसरी भन्छस् त सबै नागरिक? अलिकति लाज लाग्नुपर्छ तँलाई। खालि मूर्ख स्वभाव गरेको छ, मूर्ख स्वभाव गरेको छ। अलिकति दिमागले सोच्न सक्दैनस् के काम गर्दाखेरि उचित हुन्छ, के काम गर्दा अनुचित हुन्छ भनेर? आफ्नो गाउँको प्रगतिको लागि, विकासको लागि तैँले पनि त केही सोच्नुपर्छ नि। तँ पनि त गाउँको नागरिक होस्।
हेर्नु करण, दाइले आमाले भनेको कुरा गलत होइन। हजुर किन अनेक कुराहरू मात्रै सोच्नुहुन्छ, नराम्रो कुराहरू मात्र बोल्नुहुन्छ? दाइले भनेको कुरालाई मनन गरेर सही र गलत के हो छुट्याएर बोल्ने गर्नुहोस्। आफूले मान गर्ने ठाउँमा मान गर्न सिक्नुहोस्। आमासँग बोल्ने तरिका पनि तपाईँको त्यस्तै हो, दाइसँग पनि त्यसरी नै बोल्नुहुन्छ। एकचोटि दाइले भनेको कुरा सही हो कि गलत हो मनन गर्न सक्नुहुन्न? कुल भएर सोच्नुहोस् करण, प्लिज प्लिज करण।
सिन्दुर मेरो, यो गलामा लगाएको मङ्गलसूत्र मेरो, यो घर मेरो, खाकी छेस मेरो, अनि प्रशंसा चाहिँ आमा र यसको गर्छस् तैँले तेरो मुखबाट।
करण,
अब त पुग्यो आमा, जन्म दियो, कर्म दियो, अनि प्रशंसा चाहिँ यसको गर्छौ। अनि त अब त तेरो मनलाई ठन्डा मिल्यो होला नि, अब त गइदे।
मुख सम्हालेर बोल, म तेरो घर भाड्न आएको होइन। तेरो रिस मसँग हो, आफ्नो बुढी र आमालाई नदेखा। देखिहाल्नु भयो आमा, तपाईँले भाइ हो, एक दुई झापड हाने पनि हुन्छ भन्नुभएको होइन? ए यस्तो छ भाइको त। अनि कसरी सम्झाउनु कसरी बुझाउनु मैले? यस्तालाई पनि बुझाएर सक्छु म?
खडेरीको घाम, जुद्धबहादुरको नाम र चक्रपथको जाम नभोगी हुँदै हुँदैन। बुझिस्? सुने मेरो कुरा, भाका र काका यो जुद्धबहादुरलाई कहिले मन पर्दैन, बुझिस्? दिने बेलामा नै मैले तँलाई भनेको थिएँ, तेरो लागि अब भाका छँदै छैन, मलाई अहिले चाहियो। माफी माग, रु करा चिच्चा, तर यो जुद्धबहादुरले तँलाई कुनै पनि हालमा माफ गर्दैन। गल्ती गर्नु कुनै ठुलो गल्ती होइन, तर बार बार एउटै गल्ती गर्नु महागल्ती हो।
के गर्नु हजुर, काटे रगत आउँछ, निचरे त्यो जति आउँछ भने चाहिँ नगरै हो का। म दिइहाल्छु नि, मलाई भाका।
फेरि भाकाको कुरा गर्छ। ए, तेरो दिमागमा घुस्दैन यो जुद्धबहादुरलाई भाका र काका मनै पर्दैन भनेर। मलाई अहिले चाहियो जसरी भए पनि अहिले। ए भाइहरू, गिद्धले स्यालले सिरोलाई चिथर यस्तो चिथर निचर जसरी होस् त्यसबाट पैसा निकाल्नु पर्यो। ए झम्टा यसलाई।
भतिज छोडा बाबु छोडा, दाइले जे भन्यो त्यही मान्नुपर्छ भन्ने छैन के, छोडा न। बाकामा तिरेस भतिज, रेडियो समाचार पत्र पत्रिका अहिले त त्यो टिकटक के भन्ने आएको छ नि, त्यो तैँले हेर्ने कुरा छैनस्। यसरी अपराध गर्ने जमाना छैन, कानुन छ कानुन, कानुनको ख्याल राख।
काका, नाकलाई सुहाओस् भनेर बुलाकी लाउने हो, तर बुलाकी लिने नाक दुखेपछि नाक काट्ने भन्ने होइन। मेरो हरेक काममा तपाईँ विरोध गर्न नआउस्। काका भनेर इज्जत दिइरहेको छु। गल्ती गर्नु कुनै ठुलो कुरो होइन, तर बार बार एउटै गल्ती गर्नु ठुलो कुरो हो काका, ठुलो कुरो। मेरो बिचमा नआउनुहोस्, तपाईँ आफ्नो बाटो लाग्नुहोस्। तिम्रो कारणले गर्दाखेरि गाउँमा के के भइरहेछ थाहा छ तिमीलाई? ए भन्दा केटाहरू भन्दा,
मिलेर काम गर्न पाइएन दाइ। तल्लो गाउँको अध्यक्ष र माथिल्लो गाउँको अध्यक्ष मिले।
तल्लो गाउँको अध्यक्ष र माथिल्लो गाउँको अध्यक्ष मिलेर जग्गामा पोलहरू गाडेका छन्। माथि फिर्ने डाँडाको जग्गा खत्रै बनाए।
यसरी जग्गा बिग्रेपछि हामी सधैँ घाटामा गइन्छ दाइ।
देख्यौ, सुन्यौ के के भइरहेको छ गाउँमा, सुन्यौ? आफ्नो हिसाबले चलाउला भनेर आफूले सोचेको मान्छेलाई अध्यक्ष बनाइयो, त्यो पनि अर्को माथिको गाउँको ठाउँ मिल्यो। त्यो सब तिम्रो कारणले काका, तिम्रो कारणले। माथिल्लो गाउँमा बाटो बन्न लागेको थियो, अनेक तालमाल मिलाएर रोके। अहिले सुन्दैछु त्यहाँ बाटो बन्दैछ अरे। यो कसको कारणले हो काका? तिम्रो कारणले, तिम्रो। हाम्रो यो गाउँमा पानीको कति आवश्यक छ, सबलाई पानी चाहिएको छ। पानीको फ्याक्ट्री खोलेर गाउँको सबै मान्छेहरूलाई पानीको सुविधा दिन्छु भन्ने सोचेको थिएँ, अलिकति आफूले पनि पैसा कमाउँछु भन्ने सोचेको थिएँ, तर अहिले सुन्दैछु माथिको गाउँबाट यो गाउँमा पानी आउँदैछ अरे, त्यो पनि फ्रीमा। कसको कारणले काका, कसको कारणले? सब तिम्रो कारणले।
म यो सब धेरै भलाइको लागि गरिरहेको छु।
तैँले मेरो कुरा बुझ्दै बुझ्दैनस्, खालि मलाई मात्रै दोष देखाउँछस्।
मेरै भलाइको लागि। बाउबाट त कुनै भलाइ भएन, काकाबाट के आश गर्नु? मेरो बाटोमा तगारो नबन काका, नभए गाउँले माथि गर्नुपर्ने अत्याचार तिमी माथि गर्नु नपरोस्।
ए तेरिका बाबु, खालि रिसाइ मात्रै रहन्छस्, समयमा औषधि खा। बेला भयो।
ए केटा, तिमीहरूलाई के आइडिया छ एउटा मान्छेलाई मार्यो भने कति वर्ष जेलमा बस्नुपर्छ भनेर?
जेलमा आफ्नो मान्छे छ भने धेरै बस्नु पर्दैन होला दाइ।
आफ्नो मान्छे छ भने झन् आफ्नै काकालाई मार्यो भने त झनै पर्दैन होला, होइन?
मार्नु पर्दैन दाइ, अपाङ्ग बनाएर छोडिदिउँ।
अपाङ्ग होइन दाइ, बोल्न नसक्ने बनाएर छोडिदिउँ।
हात खुट्टा बाँधेर काकालाई घरभित्र राख्दा हुँदैन दाइ।
कसैले सिकाइरहनु पर्दैन मलाई, सबैको आफ्नो आफ्नो बुद्धि हुन्छ। खरेडीको घाम, जुद्धबहादुरको नाम र चक्रपथको जाम, यो काकाले पनि भोग्नै पर्छ। यो संसारमा न बाउ ठुलो, न काका ठुलो, न मामा ठुलो, न माइजू ठुलो, न दाजु ठुलो, न भाउजू ठुलो। सबैभन्दा ठुलो चिज पैसा हो, पैसा। त्यसकारण पैसा कमाउनु पर्छ। कसरी हुन्छ, के गरेर हुन्छ, पैसा कमाउनु पर्यो यार, पैसा कमाउनु पर्यो। पैसा कमाउने क्रियाकलाप गर्दा गर्दै पुलिसको हातमा तिमीहरू पर्यो भने तिमीहरूलाई कसले छुटाउँछ? कसले छुटाउँछ? मैले छुटाउँछु, मैले। तर म पर्यो भने मलाई कसले छुटाउँछ? पैसा यति इम्पोर्टेन्ट चिज हो, पैसाले सबलाई छुटाउँछ। त्यसकारण केटाहरू पैसा कमाउनु पर्यो, पैसा।
धन्यवाद काका। धन्यवादले मात्रै काम चल्छ? के मिलाउँछस् मिला, आफ्नो त नमिलाइकन काम गर्ने बानी छैन। म समयमा नआएको भए श्रद्धाञ्जली हुन्थिस्, धन्न म समयमा आएर बाँचिस्। कुरो बुझिस् नि? कुरो त्यही हो। त्यो जुद्ध बहादुरलाई कसैले तलाउन सक्दैनन्, मैले बाहेक। आजभोलिको जमानामा हात जोडेर मात्रै हुँदैन, केही न केही ठिक पारिराख, तेरो घरतिरै आउनु। कुरो बुझिस् नि? म गएँ।
दर्शन काकाजी,
दर्शन मामा। ल मामा, अब यहाँबाट अगाडि नबढाउँ। मेरो भतिजो अलिक टेम्परमा छ कि, औषधि सेवन गरिरहेछ, टाइममा औषधि खाएन होला।
म पनि त्यही भन्नुलाई आएको कि काका, यहाँबाट हजुर पनि अगाडि नबढौँ, किनकि मेरा दुईटा भान्जालाई मिलाउनलाई मलाई साह्रै गाह्रो भएको छ।
कसरी मिल्छन् मामा तपाईँका भान्जा? सौतिनी सौतिनी त हुन्। धन्न तपाईँले दुईटा भान्जालाई धेरै मिलाउनु भएको छ। मैले आफ्नो भतिजलाई अलि मिलाउन सकिनँ कि क्या हो?
के मिलाइ भन्नु काका, सम्पत्ति अहिलेसम्म हात परेको छैन, उमेरले बुढेसकाल छोइसक्यो।
सम्पत्ति त चाहिन्छ मामा, खै के चाहिन्छ भन्नु? अहिलेसम्म तपाईँ घरबार बिहेन हुनुहुन्छ, आफ्नी त छोरी छ है।
अब यसो गर्नु न त काका, जाउँ होला पनि। नमस्ते
दर्शन मामा।
मामा, ओल्ला घरको नरे पल्लोतिर सरे भने जस्तो तपाईँ त तल्लो गाउँ गएर आउँदै हुनुहुन्छ त।
भान्जा बाबु, हाम्रो वडाको वडा अध्यक्ष यो बाटो लुरु गयो, कहाँसम्म जान्छ भनेर हेरेँ के।
मामा, तपाईँलाई मैले आँखा चिम्लेर विश्वास गरिरहेको छु अनि तपाईँले जे भन्नुहुन्छ खुरु खुरु मानि पनि रहेको छु। मलाई एउटा कुरा भन्नु त, तपाईँ कतै ती तल्ला गाउँलेसँग मिल्नु त भएको छैन नि?
र आशा छ मिल्नु पनि हुँदैन। अनि एउटा कुरा कान खोलेर सुन्नुहोस् मामा, जति पानीको आवश्यकता ती तल्ला गाउँलेहरूलाई छ त्यति नै बाटोको आवश्यकता हामीहरूलाई पनि छ। जबसम्म तिनीहरूले हामीहरूलाई बाटो दिँदैनन् तबसम्म हामीहरूले पनि तिनीहरूलाई पानी दिनुहुन्न। याद राख्नुहोस् मामा।
भान्जा झोलीको देउता, देउता रिसाएको सुहाउँछ होइन?
ल ए मेरी मुसुमन्द्री छोरी के यिनी त आइसकेछिन्। मेरो सुद्धि पनि चाबी लाएर यहाँ खुस्सा छिराउनु पर्थ्यो नि, बिर्सेर गएछु। नरिसाउ है नरिसाउ। अनि आज यति छिटो किन आयो? हात छुट्टीमा भागेर आयो कि पढाइ भएन?
कसरी हुन्छ पढाइ? तपाईँको त्यो भतिजो भनाउँदोले कलेज बन्द गरेको छ अरे उसको जग्गा परेर।
मेरो भतिजो तेरो दाइ होइन, आफ्नो दाइलाई पनि त्यस्तो भन्छन्। त्यस्तो भन्नु हुन्न के नानी, भन्नु हुन्न। अब त्यो त्यस्तो भएर के गर्नु? त्यसको बाउ भने पनि मै हो, काका भने पनि मै हो। त्यहाँ रातिको लागि दिने बहिनी त तै हो नि।
त्यस्तो कसैले मन नपराउनेको बहिनी हुनु पनि परेको छैन मलाई।
देखेकी छैनस् तैँले? मलाई पनि छिछि र दूर दूर गर्छ। मैले पचाएकै छु। पचाउन पर्छ कि नानी, पचाउनु पर्छ। औषधि खाइरहेछ, आज हो कि भोलि हो, सम्पत्ति त हाम्रै हो नि।
इज्जत छ भने सम्पत्ति जति पनि कमाइन्छ क्या बाबा।
पढे लेखेको मान्छेको कुरै बेग्लै। त्यही भएर त मैले छोरी पढाएको। भित्र जाऊँ।